दर्शकवृन्द नमस्कार। साहित्यिक साधनामा यहाँहरूलाई स्वागत छ। आज म हजुरहरूलाई श्रीस्वस्थानी व्रतकथा सुनाउन गइरहेको छु। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति दिव्यै सतै हृदय साङ्गपद क्रमोपनिषदै गायन्ति यं सामगं ध्यानावस्थितं तद्गतेन मनसा पश्यन्ति नियम योगिन यस्यान्त न विदुः सुरासुरगण देवाय तस्मै नमः। श्रीमचन्दन चर्चित जलपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डल पर्विला संयुक्तवली शोभिता सर्व ज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचलं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रदर्शयामि नारायण कथामिमां। नारायण नमस्कृत्य नरचैव नरोत्तम देवी सरस्वती व्यास ततो जय मुदीरयेत्। स्वस्ति श्री भगवान सदा शिवजीको भक्त नैमा धरी सोधे कोही बिनती अगस्त्य मुनिले अत्यन्त श्रद्धा गरी। हे सर्वज्ञ कुमार कोही कहनुहोस् राम्रो कथा धर्मको, जसले दुःख हरोस् मिलोस् सुख ठुलो सो धर्मका पुण्यको। यस्तो प्रश्न सुनि अगस्त्य मुनिको केही बेर सोचिकन थाले भन्न कुमारले शुभ कथा सद्मर्ममा दिई मन। हे सद्भक्त अगस्त्य लौ सुन तिमी अत्यन्त राम्रो कथा, जसले हर्दछ पाप ताप मनको नासेर सारा व्यथा। नाना रत्न समान धातुहरूले अत्यन्त नै शोभिने, धेरै कल्पतरु सरी फलहरूको वृक्ष धेरै हुने, चौरी गाईहरू जहाँ छन् सबै नै कामधेनु सरी, जे माग्यो उही पाइने जति पनि चिन्तामणि छन् भरी। जहाँ गई अति शुद्ध शान्त मनले ठुलो तपस्या गरी, पारे सिद्ध कति मुनिन्द्रहरूले त्यो अष्ट सिद्धि धरी। यस्तो सुन्दर सिद्धिदायक उचो कैलाशको चुलीमा मारी आसन मस्त साथ रहने तल्लीन भई ध्यानमा। ब्रह्मा इन्द्र र विष्णु आदिहरूले नित्यै नमी भोगिने, राम्रा सुन्दर रूपका अति निका औ विश्वले पूजिने। जसको नाम छ विश्वनाथ जगमै औ भक्तका वत्सल, ती आफ्ना पतिलाई पार्वतीजीले सोध्नुभयो सादर। हे मेरा प्रिय स्वामी, हे पति प्रभो, हे नाथ विश्वम्भर, हे सर्वज्ञ जगतपते भवपते, हे ज्ञानका सागर। देवताका पनि देवता सकलको कल्याणका इच्छुक, भन्नुहोस् कोही व्रत त्यो छ त्यो त्रिभुवनैमा गुप्त अहिले तक। यो संसारमा अनेक थरी छन् प्राणीहरू उद्धव, देवता दानव दैत्य राक्षस ठुला ती नाग औ मानव। साराको हित होस् कुनै नछुटियोस् कोही विधुवा नहोस्, यस्तो उत्तम धर्म जो छ त्यही नै सुन्छु म लौ भन्नुहोस्। यस्तो बिन्ती सुनेर पार्वतीजीको भन्दा भए शम्भुले, हे देवी अति बेस सोधनी गर्यौ भन्छु म संक्षेपले। थोरै नै श्रमले ठुलो फल दिने अत्यन्त नै उत्तम जो हो त्यो व्रत त्यही कहन्छु अब लौ भई सावधानी सुन। हे प्यारी सुन सावधान मनले स्वस्थानीको यो व्रत, जसले स्त्रीहरूको मनोरथ सबै भइजान्छ पुरा स्वत। कन्याले पति पाउँछे र अपुताले पाउँछे सन्तति, दुखीले सुख पाउँछे गरिब छे ता पाउँछे सम्पत्ति। वर्षै पछि चन्द्रे पुपुष महिनाको पूर्णिमा तिथिमा काटी कुटी मजाले सब नङहरू ती नुहाई धुवाई नदीमा। रोजै खाई हविष्य भुवि शयन गरी काम सेवा तजेर माघे पुण्य नआएर सुननु कथा रोज भक्ति गरेर। माघैको उस पूर्णिमा तिथिमा उठुन् सखारै तही, भ्याएसम्म त्रिवेणीमा नै भने बग्ने नदीमा गई। नुहाई धुवाई पवित्र वस्त्र पहिरी फर्की घरै आउनु, पूजाका सब चिज बीज पहिले ठिकठाक पारी लिनु। भोकै बस्नु नखानु केही पनि लौ पूजा समाप्ति तक। पूजा मण्डप धोई धाइकन त्यो पार्नु सफा मोहक। आई मण्डपमा सबै चिजहरू राख्नु यथास्थानमा, गर्नु पूर्व फिरेर पश्चिम बसी पूजा त मध्याह्नमा। माघैको शुभ पूर्णिमा तिथिमा स्वस्थानीको पूजन गर्नु पर्दछ नारी जातिहरूले श्रद्धा बढाइकन। पहिले दीप गणेशको कलशको राम्रो गरी पूजन पुज्नु मण्डपमै दुरुस्त प्रतिमा राम्रो बनाइकन। पूजी अर्घ्य दिनु प्रसन्न मनले पञ्चामृतैको निको, जोरी अञ्जली प्रार्थना गरिलिनु स्वस्थानीकी देवीको। हे देवी सुन वर्ण झैँ शरीरकी औ पद्मपत्रै सरी, आँखा छन् तिन चम्किला र रसिला देख्छौ त्रिलोकैभरि। बस्छौ वीरहरू बसे सरी सधैँ सिंहासनैमा डटी, धार्छौ चित्र विचित्र वस्त्र गहना देवी के औछौ हटी।
बायाँ हातमा हात ढाल अनि दायाँमा भुजाली लिने। गर्छु ध्यान हजुरका स्वरूपको पाऊ दया मौलिने। हे शम्भो करुणा निधे पशुपते के चार हाते विभो, बायाँ हातमा लिने अभय औ त्यो नील पद्मिनीको। दायाँ हातमा लिने त्रिशूल औ कल्याणकारी वर। हे साँडे ध्वजमा हुने भवपते यो अर्घ्य लौ ईश्वर। भन्दै अर्घ्य र दक्षिणा पनि दिई पुज्नु पिनाकीकन। पूजाका सब वस्तु फूल फल औ नैवेद्य औ चन्दन। बत्ती धूपहरू सबै चिज हौन् सौ सौ र आठमा। यस्तो रीत गरी पुजोस् भुवनका ती ईश्वरी ईश्वरै। त्यो नैवेद्य अपूप नाउँ गरिने होस् आठ ज्यादा सय। पिठो होस् गहुँको मिलाई उसमा मुछ्नु तिलै सक्खर। डल्ला पारी पथारी वा अनि पकाउनु घिउमा निकै, चास्नी भित्र डुबाउनु कि त यसै टक्र्याउनु भक्त भई। तीमध्ये सब वस्तुबाट झिक्नु आठ आठवटा चिज। पोको पार्नु सफेद शुद्ध पटमा बेर्नु पहेँलो सुत। त्यसलाई पतिलाई झैँ पुजिवरी त्यो स्वामीलाई दिनु। या उनका हितुलाई तित नभए मात्रै बगाइदिनु। घुम्नु दायाँ गराई अनि पछि ती दुवैको स्वयं तीनपल्ट। श्रद्धालु भई नमाई शिर द्विजहरू ती पुजिदिई भेटी झट्ट। बाटी पाती प्रसादी सबकन तब नै आफूले खानु पिउनु। राति जाग्राम बस्नु अनि गरी विविध चिज त्योलाई दिनु। स्वस्थानीकन पूजनु यसरी नै वर्षै पछि माघमा। त्यसका पुण्य असंख्य छन् जति भनु सिद्धिन्न कोही कालमा। पुजी पाजी सय हजार गरिने गोदानको त्यो फल। कन्यादान र अन्नदान र करोडौँ हात्ती घोडा दल। लुगा रत्न सुवर्ण दान तिलका थुप्रा महादान र ठूला यज्ञ ती अश्वमेघ अथवा ती राजसूयादिक। गर्दा जो फल मिल्छ मिल्छ सब त्यो यही व्रतले केवल। स्त्रीका लागि त यो अतीव छ ठुलो साह्रै सजिलो बल। पाई धर्म र अर्थ काम पछि गई पाइन्छ मुक्ति पनि। स्वस्थानी व्रतको प्रभाव सब यो मैले बखाने गुनी। के सुन्छ्यौ अब फेरि लौ भन तिमी, भन्छु म त्यो दिई मन। भन्दा पार्वती भन्दछिन् अघि अघि कसले गरे यो कन। भन्नोस् लौ सब सुन्दछु अब म यो छु सुन्न त्यो योग्य त। यो सुनि शिव भन्नुहुन्छ खुसी भई राम्रो छ तिम्रो लत।
जो त्यो पुण्य कथा म सुन्दछु भनी बेसै गर्यौ चिन्तन। तिम्रो प्रेम बुझेर सुन्न सब यो भन्छु म त्यो लौ सुन। धेरै वर्ष बिते कुनै समयमा एउटा थिए ब्राह्मण, सत्कर्मी अति सत्यवादी शिव शर्मा नामका थिए जुन। गर्थे स्नान सधैँ त्रिवेणी जलमा देवघाटमा बस्दथे। तिनकी पत्नी थिइन् अति गुणवती सारा सती भन्दथे। ख्याति प्राप्त थिइन् ती बाँझिन गइन् प्रारब्धका दोषले। साह्रै नै पिरी भनिन् पतिसँगै झोक्राई के पापले। बाँझी भइरहनु पर्यो किन अहो बेकार भो जन्म यो भन्दै थ्याच्च बसेर सुइय गर्दै रोइन् मनै दिक्कियो। भार्याका पिरका कुरा सुनि पति केही खिन्न जस्ता भए। दोस्रो मङ्गलदेखि गई गणपति को व्रत थाली लिए। साह्रै खुसी भई गजाननजीले के माग्दछौ भन्नुभो। माग्छौ सन्तति नाथ त्यही दिनुहोस् लौ हुन्छ भन्नुभयो। गाई आई यहाँ ती गोबर हगी देलिन् त्यही लिगए। त्यही बेला तिनका अगाडि सहसा गाई पुगिन् हर्षिए। तिनकै सामु ती गाईले पनि निकै गोब्र्याइदिन् गोबर। त्यो नै गोबर बन्न गो चहकिली कन्या अति सुन्दर। ल्याए दम्पतिले उठाई उही गई साह्रै रमाइकन। सारा लक्षण पूर्ण भो लक्ष्मी सरीकी पाएर कन्याकन। खुसी भई धन धान्य पूर्ण द्विजले छोरी बनाई लिए। भो सन्तान भनेर उत्सव गरे बाजा बजाइदिए। डाकी ब्राह्मण धुमधामसँगले न्वारन गर्दा भए। फुकी शङ्ख बजाई मादलहरू गाना बजाना गरे। उत्पत्ति सरिकै यथोचित गरी नाउँ त गोमा धरे। ख्वाए भोज अनेकलाई खुसी भई ठुलो बढाइ गरे। आए इन्द्र डराई देवसँग लिई कैलाशमा सत्वर। सारा हाल भने मलाई उनले एक एक गर्दै डर। मैले ती सबलाई निर्भय दिएँ जाओ भनी स्वर्गमा। यस्तो बात सुनेर ती सब फिरे निर्धक्क भई चित्तमा। त्यसका बाद तुरुन्त चित्रवनमा जाँदो भए लौ म त। योगी भिक्षुक भई तिनै द्विज कहाँ पुग्दो भए हतपत। तिनका आँगनमा पुगेर डमरू पार्दो भए डिन्डिम। भिक्षा देही भनेर उच्च स्वरले कुर्ली लिए तत्क्षण। त्यो बेला पुतली बनाइकन त्यो गोमा त खेल्दै थिई। सुन्दै कति सुनिन त्यो डमरुको मेरो पनि शब्द केही। आमाले सुनि छोरीलाई त भनिन् ये छोरी झट्टै गई देऊ भिक्षा तब लिई उभि श्राप रिसाई भई। लैजा मुन्टी म लिन्न यो किनभने ढिलो गरिस आउन। सुन गोमे पति पाउलिस अब छिटै 80 पुगेको कन। यस्तो श्राप सुनि रुँदी भई अति साह्रै हुँदै बिहोल। आमाले पनि सन्त्वना खुब दिइन् छोरी नरौ अब। गोमा छोरी बढेर हल हल छिटै भई 7 वर्षे जब। केटो खोज्न हिँडे पिता तर कतै केटो मिलेनन् तब। साह्रै दिक्क भएर थाकी घरमै फर्के भई दुखित। कहाँ जाउँ म के गरौँ अब कसो गर्दा त होला हित। योगी भिक्षुकको सराप बलियो टर्दैनथ्यो त्यो ठुलो। त्यसको नै बलले कुनै दिन त्यहाँ आयो असाध्यै बुढो। कन्या देऊ मलाई गर्दछु बिहे दिन्नौ त श्राप्छु कुनै। नाउँ हो शिव भट्ट भर्खर पुगेको छु 80 मात्र नै। ती थिए अति वृद्ध जिङरिङ जङ्गल जगल्टे औ अति थरथरे। निर्धा औ बहिरा कुरूप अति नै कुप्रा अनि जर्जरे। केटो कोही नभेटिँदा र तिनले देलान् सरापै भनी। योगीको पनि श्राप सम्झिदिए तिनलाई छोरी अनि। पाले केही दिन खुवाई प्याई दुध घिउ नौनी खुवा बेसरी। मोटाए तगडा हुँदै तिनी गए काटे छरी राम्ररी। लाए पालिस केश दारीहरूमा काला गराए अनि। कन्यादानपछि तिनैकन दिई पारे जुवाइँ पनि। त्यसका केही महिनापछि ससुरती शर्माजी मर्दा भए। उनकी पत्नी सती पनि सती गइन् कैलाशमाथि गए। गोमा दम्पति मात्र त्यो घरमा बस्थे अति कष्टले। मागी जागी कसै गरी दुःख जिलो खान्थे खुबै दुःखले। पत्नीलाई बुझाई ओरी तब ती देशाटनैमा गए। आयो काम ज्वरो र जङ्गलमा खुत्रुक्क ताही मरे। गोमा ब्राह्मणी शून्य आफ्नो घरमा एक्लै बसेकी थिइन्। गाउँलेहरूले मिलिजुली दया गर्दा हुँदी ती जिन। गोमाको 10 मास पूर्ण जब भो सत्पुत्र पैदा भए। भो नाउँ नवराज न्वारन गरी ती विप्रले भन्दिए। मागी जागी गरेर पालन गरिन् सत्पुत्रको राम्ररी। चुडा औ व्रतबन्ध आदि र बिहे सारा भए सुस्तरी। बिस्तारैसित रोज रोज बढ्दै लाठे भए ती खुबै। बस्थे दुःख सही कुनै तरहले आमा र छोरा दुवै। ती पट्ठा अति साहसी पनि थिए, थे 16 वर्षे पुरा। सोधे नम्र भएर कोही दिन उहाँ आमासितै यो कुरा। ए आमा सब सत्य सत्य कहनोस्, सोध्छु म जे जे कुरा, एउटा बात पनि झुटो नभन्नुहोस्, साँचा होउन् ती पुरा। मेरा पूज्य पिता ती को हुन् कहाँ जानुभयो लौ किन? यस्तो प्रश्न सुनि रुँदै सब कहिन् आफ्ना बितेका दिन। हे मेरा प्रिय पुत्र सोधनी गरिस् साह्रै म दुखी भएँ, पेटैमा त छँदा म ल्याउँछु गई भिक्षा भनी निस्किए। कहाँ छन् किन छन् मरे कि अथवा जिउँदै उनी छन् न केही, जान्दै जान्दिन के भनौँ म कसरी, साँचा कुरा हुन् यिनै। आमाका यी कुरा सुनेर सहसा केही बेर झोक्रे अनि थाले भन्न ती शास्त्रका सब कुरा कर्तव्य आफ्नो गुनी। ए आमा अब जान्छु खोजन पितालाई म आज्ञा दिनुहोस्, छोराको अरू धर्म छैन पितृको सेवा सरी ठान्नुहोस्। बाँच्दा आदर वाक्यले अनि मरेमा श्राद्धले भोजले सेवा हुन्छ ती पितृको तिन कुराले औ गया पिण्डले। सम्झाइकन यस्तरी जनलिना यी पाई आज्ञा पनि भार्यालाई बुझाई चित्त अनि ती निस्के म जान्छु भनी। बाटा सामलली विधि सब गरी यात्रा गरे राम्ररी, गाउँ गाउँ घुमेर खोजनी गरे सोध्ने र खोज्ने गरी। गाउँलेहरूबाट हाल पितृको सुने मरेको जब, रोए धेर दुखी भएर मनमा गर्दै मिलाउना तब। गङ्गातिर गए अनि उही गरे श्राद्धादि राम्रोसित। यता उनकी प्रिया पनि चली गइन् माइत भई दुखित। गोमा लाउन खान दुःख अति भई गाउँ तजिन लाजले, गई खोलातिरमा अनि उही बसिन् छाप्रो मनी दुःखले। भेला भई सबले गरे व्रत पूजा स्वस्थानीको माघमा। आए सप्तऋषिहरू पनि त्यहीँ कैलाशको चोटीमा। पूजा त्यो सकियो जसै अनि पछि सप्तर्षिलाई भने, जाओ लौ सब मर्त्य मण्डल उहाँ गइयो गराओ कहे। आज्ञा यो सुनि मर्त्य मण्डल महा जाँदा भए ती मुनि। होला को अति दुखी पृथ्वी तलमा भन्ने विचारे पनि। अर्काको हित गर्न तत्पर सधैँ तिनले विचारी अनि गोठालाहरूलाई सोधनी गरे यहाँ छ को दुखिनी। गोठालाहरूले कहे तब यहाँ कोही छैन गोमा झैँ, त्यस्तो दुखिनी छैन कोही पनि अरू, यो सुनि त्यहीँ गई। बोलाए तिनले ती दुखिनी कनै बाहिरबाटै अनि स्वस्थानी व्रत गर्नु पर्दछ भने अत्यन्त हितु बनी। भित्रै डाकी बसाई शोधनी गरिन् तिनले नमाई शिर। हे गोमे सुन धर्मको हित कुरो त्यही नै तिमीले गर। यति बात भनेर सप्तऋषिले सारा बताए विधि। त्यस्ता बात सुनि गुनिन् मन मनै यी धर्मका हुन् निधि। यस्तो बात विचारी स्वागत गरौँ आतिथ्यको के अब, सोची केही घरभित्र छैन गरौँ के भन्ने विचारी तब। धागोको लरिया लिएर ती गइन् ताम्बुलका खातिर, लिई पान सुपारी फर्की घरमा आइन् भई सुस्थिर। आफू आई नपुग्दै ऋषिहरू फर्की गएछन् घर। साह्रै दिक्क भई बढार्दछु भनी गुन्द्री उठाइन् ओर। सातवटा सुनका ढिका तब मिल्यो त्यो गुन्द्रीका मनतिर। साह्रै नै खुसी भई उठाइकन त्यो लिँदी भइन् भई थिर। खाली धर्म गराउन कन तिनी आएका यहाँ रैनछन्, धर्मैका निउले मलाई धन पो दिन्छौ भनी आरछन्। सप्तर्षिहरूले भने सरी सबै वस्तु तयारी गरिन्। स्वस्थानी सुखदायिनी भगवती को व्रत गर्दी भइन्। छोरो आइपुगोस् भनेर पहिले आठ नैवेदती पाती चन्दनले भरेर टपरी राखिन् अलग्गै त्यति। 100वटा तब मालपुवा खुसी हुँदै खाइन् र जागै रहिन्। राति नै नवराजा आई कुटिया आमा भनेको सुनिन्। छोराले परिपाउमा जननीका ढोगी दिए भक्तिले, आशीर्वादहरू दिएर उनले प्यारो गरिन् शक्तिले। सारेको पर आठ आठ गरी त्यो नैवेद्य ल्याइदिन्। खाए त्यो नवराजले अब उनी अत्यन्त खुसी भइन्। ज्योति शङ्ख र खप्परै कन लिने दो तीन आँखा हुने, आफ्ना भक्त बलि र दक्ष ससुराको यज्ञ नासिदिने। माला बेली चमेलीको र मनुवाको मुण्डको पहिरिने, हे द्वारावतीमा बसेर रहने बास मसानै हुने। पन्छी राज गरुडको अनि ठुलो साँडे सवारी हुने, कौस्तुभै अनि नागराज गहनाले नै सधैँ शोभिने। बस्ने क्षीर समुद्रमा अनि उचो चोटी हिमागारती, लक्ष्मी पार्वतीका पति हरिहरौ मेरा हरुन् दुर्गति। जसलाई सब देवले र हरिले ब्रह्माजीले नै अनि वाणी खुद सरस्वती र ऋषिले जान्नै सकेनन् पनि। देवताका पनि देवता त्रिभुवनै का विश्वनाथ प्रभो, यस्तो लण्ठ म छु यथार्थले के जान्न सक्थे विभो। यस्तो स्तोत्र सुनि प्रसन्न अति भई आज्ञा भयो शम्भुको, सुनलौ हे नवराज, केही दिनपछि राजा त होलास् ठुलो। यति ती नवराजलाई वर दिई अल्पी गए ती हर। पाई यो वरदान ब्राह्मण अनि फर्केर आए घर। त्यसका केही दिनबाट लुम्बिनीपति लावण्य देशेश्वर कालैका वशले मरे उनी थिए छोरा बिनाका नर। त्यहाँ चुन्दछ हात्तीले नरपति भन्ने सुनि लोकका आए लस्कर ठाँटिएर म चुनिन् छु कि भई आशका। छोरालाई लिएर झुत्रिनी दुखी गोमा पनि आशले ताहाँ पुगी कुनै कुनातिर बसिन् कुक्री कुक्की लाजले। आयो हात्ती लसक लसक लसकिँदै चौडा खुला मार्गमा पानी टम्म भरेर पूजित भए कोकुम्बली सुँडमा। सारालाई तजेर त्यही कुनुमहा पुग्दो भयो त्यो गज जहाँ पुत्र लिएर लज्जित भई गोमा थिइन् निश्चल। ताही गई नवराजलाई जलले नुहाई उठाई लियो राखी काँधमा सुरु सुरु लग्यो दरबार जहाँ थियो। पाल्की माथि चढाई मन्त्रीहरूले माता ती गोमाकन साथैमा दरबारमा गए राखे दिए आसन। वीणा भेरी मृदङ्ग शङ्ख पटहा बाजा बजे बेसरी लावा फूल अबिर द्रव्य फलती वर्षाइए बर्बरी। राखे पण्डितले पुरोहितहरूले राजसी ठाँटमा गर्दिए शुभ लग्नमा अनि बिहे लावण्यका साथमा। त्यसका बाद महोत्सवादि गर्दै सिंहासनैमा धरे राजा रानी बसाई पूर्ण विधिले राज्याभिषेकै गरे। राजा भइकन ठाँटबाटसँगले बस्दा हुँदी कोही दिन सोधे ती नवराजले विनयले न्याउरे रामाकन। मेरी पत्नी भली तपाईँकी बुहारी वेश चन्द्रावती कहाँ छिन् तिनी जान्दिनन् भगवती स्वस्थानी देवी रति। माताले तब बेली विस्तार गरिन् सुन्दाले बोले आज म पुपछु हजुरका ठुलो कृपा धर्मले। साह्रै दुःख तपाईँले सहनुभो भोग्नुभयो कष्टले। आमालाई कहेर यी सब कुरा बुझिरहे स्नेहले। राजा श्री नवराजका हुकुमले आइरहेछौँ यहाँ डोले हौ उनकी प्रिया कनली नै चन्द्रावती छन् कहाँ। यस्तो बात सुनि खुसी अति हुँदै चन्द्रावतीले भनिन् मै हुँ ती नवराजकी प्रियतमा हुन् सासु गोमा कहिन्। लैजाओ म कनै म जान्छु अहिले मेरा पति छन् जहाँ। यस्तो उत्तरले प्रसन्न ती भए डोलेहरू लौ त्यहाँ। राखे पालकीमा समादर गरी बोकेर पालकी हिँडे पहुँचाए नदीका किनार तटमा पालकी बिसाई लिए।
देखे केही पर त्यही नदी तटमा कोही अप्सराले त्यहाँ पूजा उत्सव साथले गरिरहेको जमजमाई वहाँ। आज्ञा लिई तर रानीको तिनी गए त्यो हेर्नलाई भनी। स्वस्थानी व्रत अप्सराहरू मिली गर्थे जहाँ ती अनि। पुगी त्यही थलमा विनम्र स्वरमा सोद्धा भए भक्तिले, हे देवीहरू हो गरिन्छ किन यो यस्तो यथाशक्तिले। बोले ती सब भक्त हो सुन तिमी स्वस्थानीको हो व्रत, इच्छा पूर्ण गरी मरेपछि पनि स्वर्गै पुर्याउँदछ। यस्तो उत्तर पाई भक्ति अति भई डोलेहरूले अनि मागी अक्षत पुष्प चन्दन पूजे भेटी चढाए पनि। पातीलाई प्रसादी खाइली केही मालिकनीलाई पनि फर्के ताही ऊ हतपते थी जहाँ पर्खिरहेकी अनि। ढिलो भो किन भनी चुरमुरिकन रहेकी थिइन् ती मालिकिनी। टीका पाती सहितका तिनी कनै देखेर ती पापिनी। खोसी ती सब वस्तु फ्याँक्दी भइन् अत्यन्त भई क्रोधिनी। हे डोलेहरू हो ढिलो किन गर्यौ डाँटिन् बनी डङ्किनी। यस्तो ठाँट सुनेर ती जनहरू मध्ये कसैले भन्यो, चाहेको फल पाइने शुभ पूजा देखेर श्रद्धा बढ्यो। स्वस्थानी कन हामीले पनि पुज्यौँ पुग्ला कि आशा भनी, ल्यायौँ पाती प्रसादी यो सब मिलोस् खानोस् तपाईँ पनि। डोलेका यी कुरा सुनेर उनले भन्दी भइन् क्रोधले, स्वस्थानी कुन देवी हो उ छ कहाँ के नाप्दछे त्यसले। यस्तो ब्रज समानको कही कुरो त्यो पापिनी जङ्गिँदै, दिएका पाती प्रसादी ती सब कुरा फ्याँक्दी भई उफ्रँदै। त्यसको घोर कुकर्म देखिकन त्यो डोलेहरूले पनि चुपो लागि बसाई पालकीमा बोकी हिँडे ती अनि। केही दूर पुगेपछि तब त्यहाँ एउटा नदी भेटियो, फड्केबाट हिँडेर तर्नु पर्ने खोल्सो नदी त्यो थियो। स्वस्थानी व्रतका प्रभाव बलले डोले पुगे स्वर्गमा, पापिनी त्यहीँ जाकी नचिनिने भई कोढले भासमा। पापिनी कन छुनु पर्दछ भनी पानी हराई गयो, हिलो दलदल भित्र थी पथिकले हिँड्दा हुँदी देखियो। त्यहाँ त्यो त्यसरी सडी गली हिलोमा 12 वर्षै रही। त्यसका बाद सबै मिलेर जनले हिलो सोहोर्दा हुँदी भेटी अनि बाँस लिकन उखाड्दा त्यो उछिट्टी गही। गिर्दी भई कुश झाडीमा त्यहीँ रही घोचाइ सारा सही। यस्तैमा नवराजले लहडामा भन्दा भए कोही छिन, हे आमा अति कष्टले तप ठुलो गर्नुभयो केही दिन। त्यसको नै फल मिल्न गो र अहिले राजा भएको छु म।
गर्छु दान प्रशस्त ब्राह्मणहरूलाई खुवाइकन। आज्ञा लिई तब आफ्नो राज्यभरिका निम्ता गरे ब्राह्मण। ख्वाई प्याई प्रशस्त दानहरू दिई गर्थे बिदा दिनदिन। निम्ता मान्न भनेर शिष्य सहितै जाँदै थिए कोही मुनि। तिनको नाउँ थियो कपिल, उनले देखि लिए पापिनी। गई सोधे कुशघारीको नजिकमै को होस् त के पापले, यस्तो भई कुशघारीमा किन रहिस् के को ठुलो तापले। त्यस्तो प्रश्न सुनेर ती कपिलको बोली अनि पापिनी, जातिले म हुँ ब्राह्मणी तर भए कोही पापले तापिनी। जान्छौ ब्राह्मण भोजमा तिमी भने खाई बचेको पुरा ल्याइदेऊ, अति भोकी छु, बिनती यो मेरो सुनिदेऊ कुरा। लौ लौ हुन्छ भनेर ती चलिगए त्यही राजदरबारमा। खाई भोज र दान पाई पनि ती घुम्दै रहे चौरमा। मागुँ त कसरी म मागुँ अहिले लाग्दो छ लज्जा अति। जाउँ त कसरी म जाउँ बिचरी हो गर्दी आशा कति। यस्तो अक्करमा परी वरिपरि घुम्दै थिए ब्राह्मण। गोमाले तब देखि डाकी नजिकै सोधी भइन् कारण। त्यो सुनि मुनिले भने विनयले कोही दुखिनीलाई केही माग्छु आश गरेर त्यो बसिरछे बाटामा रोगी भई। भण्डारेहरूले सुनि वचन त्यो भण्डारमा दौडिए। हेर्छन् त काहीँ केही छैन सब थियो केही छैन त्यहीँ अल्पिए। फर्की आई अनि निवेदन गरे ती राजमाताकन। तिनका बात सुनि भनिन् जननीले देऊ पक्को झैँ भोजन। त्यस्तो आर्डर पाई त्यही अनि गरे भान्सेहरूले पनि। लिई त्यो सब चल्दिए कपिलजी बस्ती जहाँ पापिनी। त्यही बेला भोलिपल्ट पर्यो माघ महिनाको पूर्णिमाको दिन। आए त्यही नदीमा नुहाउन भनी ती अप्सराका गण। राखी पापिनीलाई आफूसँगमै तिनले गरे पूजन। पापिनी पनि गर्दी भई अनि उही पाई नयाँ जीवन। पाइनन् सरजाम औ दही तथा ती मालपुवा पनि। हिलाकै सब कल्पना गरिलिन् छुट्याउँदै ती अनि। बालुको हुनगो अपुप बढिया हिलो बनिगो दही। सारा सिद्ध भए समर्पण गरिन् श्रद्धा बढाई त्यही। आठवटा तब मालपुवा कन अलग गई राखिदियो ढोगी वरी। श्रद्धा पूर्वक त्यो लगी नदीमा हालिदिइन् राम्ररी। बग्दै गो तब त्यो र नागिनी कुनैले पाइछ केही पर। त्यो रैछे पतिको वियोग सहने अत्यन्त भई कातर। धेरै वर्ष पछाडि भेट हुन गो आफ्ना पतिकासँग। साह्रै खुसी भएर आशिष दिई त्यसले बगेको कन। त्यो पापिनी पनि यता बनी गई लक्ष्मी सरी सुन्दरी।
सोध्यो कोही बटुवा गई किन तिमी बस्छौ यहाँ यस्तरी। त्यसको उत्तर पाई गई नृप कहाँ सारा सुनायो कुरा। राजाले उसको सुनि खबर त्यो मान्छे पठाए पुरा। झ्याम्टा भेरी सनाई डिन्डिमहरू कर्णाल नाना थरी। बाजा धेर बजाइँदै घर पुगिन् चन्द्रावती त्यस्तरी। पुग्ना साथ सरासरी उनी गइन् सासूजीका सामुमा। सासूका दुई पाउ पक्री उनले ढोगी दिइन् पाउमा। स्वामीका अनि ती दुवै चरणमा पर्दी भइन् भक्तिले। कान्छीले उनलाई सादर त्यहीँ ढोगिन् यथाशक्तिले। कुरा कानी गरे बसी वरिपरि केही बेरसम्म अनि सोधे ती नवराजले किन तिमी आइपुगिनौ भनी। डोलेका सँग आउँदा ती घटना जो जो घटेका थिए सारा हाल कहिन बसेर उनले सुने सबै दिक्किए। गोमाले नवराजले पनि कहे आफ्ना बितेका कुरा। जो जो भो जसरी भयो जति भयो सारा पुराका पुरा। स्वस्थानी परमेश्वरी भगवतीको ध्यान गर्दै अनि ढोगे सादरले प्रणाम गर्दै साह्रै रमाए पनि। गोमाले दुई बारी राखी सँगमा धेरै दिन आशिक सेवा गर्नु सधैँ पतिकन भनी साह्रै भइन्ती खुस। सारा त्यो गृह भार थियो जति जहाँ सुम्पिदिइन् त्यो पनि। स्वस्थानी परमेश्वरी कन सधैँ सम्झिरहिन्ती अनि। राजा ती नवराजले पनि सधैँ ढोगेर आमा कन गर्थे राज्य धर्मपूर्वक उहाँ धर्मै महादिमन। राजा धर्मी हुँदा प्रजाहरू थिए अत्यन्त नै धार्मिक। चल्थ्यो शासन त्यो बृहस्पतिजीको निको नीतिपूर्वक। गोमाका पछि कोही बाल विधवा सुलोचना साहसी साध्वीले तपी भई ठुलो तप गरिन् देवघाटमा नै बसी। 60 वर्ष गरिन् उही भगवती स्वस्थानीको अर्चना। त्यसका बाद मरी उनी पुगी गइन् श्री सूर्यको लोकमा। फेरि काञ्चन मालिनी रूपवती वेश्या कुनै पापिनी थुप्र्याई धन धेर त्यो पछि भई अत्यन्त सन्तापिनी। पाउमा परिएका देवद्विजको उद्धार गर्नुहोस् भनी उनको अर्ती सुनि प्रयाग पुगी बस्ता कल्पवासै पनि। रोजै नुहाउँथी गई त्रिवेणी अनि त्यो स्वस्थानीको पूजन गर्थी। यही रीतले त्यहाँ बिति गए हजारवटा दिन। त्यसका बाद मरेर जन्मन गई गन्धर्व कन्या भई बस्दैछे अझसम्म पार्वतीजीको साथी बनी त्यो त्यहीँ। त्यसका बाद पतिव्रत अति भली साध्वी पवित्रा सती पाई साहसी सती ठुला अतिथिको कौडिन्यको सम्पत्ति। स्वस्थानी व्रत पञ्चरात्र सहितै गर्थिन् प्रयागै महा।
पाई सम्पत्ति धेरती भइगइन् ऐश्वर्यशाली त्यहाँ। उपनयतु मङ्गलवा सकल जङ्गल मङ्गलालय श्रीमान दिनकर किरण नवनिवधि नवनिलिन नवनलिन दलिन निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी सस्यशालिनी देशो अयो क्षोभरहित ब्रह्माण्ड सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणां सन्तु पौत्रिणां निर्धना सधना सन्तु जीवन्तु सरदा शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतद्वारा कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या सुभद्रवस्तावृता या वीणावरदण्डमण्डितकर या श्वेतपद्मासन या ब्रह्माच्युत शङ्कर प्रभृतै देवै सदा वन्दिता सा मा पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मनो वा प्रकृति स्वभावात् करोमि यत् सकल परस्मै नारायणायेति समर्पये तत्।